सम्पूर्णमा नमस्कार। तपाईहरुमाझ आज एउटा समाचार लिएर उपस्थित भएको छु। कोरोना भाइरस अर्थात् कोभिड-19 ले यति बेला नेपाल लगायत विश्व समुदायलाई नै प्रभावित पारिरहेको छ। नवलपुर जिल्ला कावासोती नगरपालिकाको वडा नम्बर 3 को एउटा परिवार र वडा नम्बर 16 को अर्को परिवारको सबैजनालाई कोरोना संक्रमण देखिएको छ र सँगसँगै विभिन्न टोलहरू पनि सिल गरिएको छ। वडा नम्बर 3 मा बस्नुहुने 65 वर्षीय आमालाई संक्रमण देखिएको थियो। भर्खरै मात्रै उहाँको चितवनको अस्पतालमा मुटुको शल्यक्रिया गरिएको थियो भने त्यस लगत्तै उहाँको छोरीहरू, ज्वाइँ अनि श्रीमान लगायत सबैजनालाई कोरोना देखिएको छ। र उहाँको जेठी छोरी दिलमाया श्रेष्ठ, जो कावासोती 8 निवासी हुनुहुन्छ, उहाँ आफ्नो आमाको हेरचाहमा लाग्दा लाग्दै कोरोना संक्रमित हुन पुग्नु भएको छ। आउनुहोस्, अबको क्रममा कसरी हुन पुग्यो यस विषयमा जानकारी लिनको लागि उहाँको यो प्रत्यक्ष कुराकानी तपाईहरूको लागि।
रजरको प्राकृतिक चिकित्सालय, जहाँबाट देशकै नमुना योग्य आइसोलेसन अर्थात् कोरोना अस्थायी अस्पताल निर्माण गरिएको छ। यो अस्थायी कोरोना अस्पताल निर्माण गरिएको सन्दर्भमा यहाँ दिएका सुविधाहरूको बारेमा पनि हामी क्रमशः कुराकानी गर्दै जानेछौँ। भने आजको कार्यक्रममा हुनुहुन्छ हामीसँग दिलमाया श्रेष्ठ। दिलमाया श्रेष्ठ जो कावासोती निवासी हुनुहुन्छ, उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
विशेष गरी हामी अहिले जहाँ बसिरहेका छौँ, तपाईँ पनि एउटा सङ्क्रमित नभइकन आउनुभयो र सङ्क्रमित हुनुभयो। सबभन्दा पहिला यहाँ कसरी आइपुग्नुभयो? यहाँ
सबभन्दा पहिला यहाँ कसरी आएँ भन्ने सवालमा त म पहिला हस्पिटलमै गएँ। सिएमसी हस्पिटलमा मम्मीको मुटुको शल्यक्रिया गर्नु थियो। हामीले 7 गते शल्यक्रिया गरियो। 8 गते चाहिँ मम्मीको यो कोरोना पोजिटिभ रिपोर्ट आयो। त्यो आइसके पछाडि अब मम्मीलाई सिरियस थियो, त्यतिखेरै ल्याउन सक्ने अवस्था थिएन। हामीले सिसियुमा एक दिन र आइसियुमा 3 रात र वार्डमा 1 रात राखिसके पछाडि हामीले चाहिँ यहाँ ल्यायौँ। किनभने त्यहाँ राख्ने हाम्रो वातावरण थिएन। अचम्मै हामीले हस्पिटल चाहिँ किन जान्छौँ भन्दाखेरि रोग लिन। हामीले पहिला पहिला हस्पिटलमा रोग निवारणको लागि जान्थ्यौँ भने अहिले हामी हस्पिटलमा रोग लिनको लागि जान्छौँ। रोग पनि यस्तो रोग लिन जान्छौँ कि हामी कोरोनासँग मित्रता गाँस्न पुग्दो रहेछौँ। त्यहाँ पुगिसके पछाडि मम्मीलाई पोजिटिभ भयो। मम्मीलाई एक्लै छोड्ने कुरा भएन, सुताउने उठाउने पिसाब थाप्नेदेखि लिएर औषधि सबै गर्नुपर्ने थियो। अब हामीलाई त्यहाँ PCR गर भन्दै थियो त्यहाँको डक्टरहरूले। हामीले PCR गरेको भएदेखि हामीले त्यहीँ एडमिट भएर बस्नु पर्थ्यो। मम्मीको स्याहार सुसार पाइन्न थियो, पाउनुहुन्न थियो, जबकि मम्मीलाई हामीले उतैबाट अन्त्येष्टि गर्नुपर्ने अवस्था आउँथ्यो। त्यसलाई मैले स्वीकारिनँ, म नकार्दै। त्यहाँको सरसफाइ थिएन, त्यहाँको म्यानेजमेन्ट पक्ष एकदमै लोएस्ट थियो, जसको कारणले म यहाँ प्राकृतिक चिकित्सालय आउन चाहिँ एकदमै यो सबभन्दा नमुना पनि भएको कारणले र हाम्रो नवलपुर जिल्लाको र हाम्रो हकको कुरा पनि यहाँ हुने भएको कारणले म यहाँ आइपुगेँ 12 गते मात्रै।
खास गरी तपाईँ त नेगेटिभै हुनुहुन्थ्यो, आमा मात्रै पोजिटिभ भएर यहाँ लिएर आउनुभयो। तपाईँ खास गरी तपाईँ नेगेटिभ भएको एकजना व्यक्ति पोजिटिभ भएकाहरू बस्ने ठाउँमा आउँदा चाहिँ कस्तो अनुभूति गर्नुभएको थियो?
मलाई त्यस्तो खास चाहिँ केही पनि भएन, कोरोना भन्ने केही पनि होइन भन्ने चाहिँ मलाई त्यति चाहिँ मलाई आत्मविश्वास थियो। किनभने एउटा म पनि भेटनरी टेक्निसियन, म प्रत्येक गाउँघर गोठ गोठमा चारेर जीवन र मरणको दोसाँधमा परेको पशुवस्तुहरूको उपचार गर्दै हिँड्ने एउटा व्यक्ति भएको हुनाले कोरोना केही पनि होइन भन्ने चाहिँ मलाई लाग्थ्यो। र यहाँ आइकन पनि मलाई म कोरोना सङ्क्रमित हुँ भन्ने फिलै हुँदैन। तर मम्मीलाई भएको कारणले मम्मीलाई चाहिँ भयो। तर मम्मीलाई केमा मलाई अलिकति डाउट थियो भने एउटा मुटुको समस्या भएको मान्छे, अर्को अलिकति एज पनि गएको हुँदाखेरि चाहिँ मम्मीलाई चाहिँ केही तनाव हुन्छ कि भन्ने पिर चाहिँ थियो। अहिले मलाई चाहिँ केही त्यस्तो केही फिलै छैन।
तपाईँ त नेगेटिभ हुनुहुन्थ्यो नि त, मम्मी पोजिटिभ हुनुहुन्थ्यो, तपाईँ नेगेटिभ हुँदा हुँदै पनि यहाँ आउनुभयो। अहिले तपाईँ पछि चेक गराएपछि पोजिटिभ देखिनुभयो, त्यो पोजिटिभ आउँदा चाहिँ कस्तो अनुभूति गर्नुभयो?
मलाई खासै म पहिला जुन अवस्थामा थिएँ त्यही अवस्थामा छु। मलाई केही पनि त्यो दुईवटा फिलै भएन कि।
तर नेगेटिभ हुँदा म नेगेटिभै आउँछु कि अथवा यहाँ यो हस्पिटलमा बस्दा सबै पोजिटिभ भएका मान्छेहरू बस्दाखेरि चाहिँ म पोजिटिभै हुन्छु पक्कै पनि भन्ने लागेको थियो कि होइन नेगेटिभै हो भन्न सकिन्छ भन्ने लागेको थियो?
मलाई चाहिँ म पोजिटिभ हुन्छु भन्ने चाहिँ मलाई थिएन, किनभने मलाई कुनै किसिमको लक्षणहरू देखिएकै थिएन, मलाई त्यो विक भन्ने कुरा लागेकै थिएन, किनभने म एउटा कोरोनाको पोखरीमै छु जस्तो चाहिँ लाग्थ्यो। तर पनि मलाई यति फिल हुन्थ्यो कि म त्यति कमजोर छैन, ममा चाहिँ कोरोनालाई चाहिँ मैले जित्छु, मलाई कोरोनाले जित्दैन भन्ने चाहिँ लाग्थ्यो। तर अहिले भाग्यवश भनौँ के भनौँ, अब पोजिटिभ आयो, तर पनि मलाई कुनै खालको त्यस्तो नकारात्मक सोच, नराम्रो फिल चाहिँ केही पनि आएको छैन।
र वास्तवमा यो अहिले जति पनि कोरोनासँग सम्बन्धित रहेर कोरोनासँग धेरै त्रासमा बस्ने जति पनि धेरै मानिसहरू हुनुहुन्छ, हामीलाई पनि रेडियो मार्फत विश्वभरि सुनिराख्नु भएको छ कि कोरोनाले अझ विशेष गरी नेपालमा करिब 8 लाख मान्छेहरू मरिसकेका छन्, विश्वभरि 2 करोडभन्दा बढी मानिसहरूलाई सङ्क्रमण देखिसकेका छ भने नेपालकै सन्दर्भमा कुरा गर्ने 200भन्दा बढी मानिसहरू मरिसके र करिब 40,000भन्दा बढी मानिसहरू सङ्क्रमित छन् र निको भएर जानेको सङ्ख्या पनि निकै धेरै अगाडि बढिरहेको छ। अनि यो सन्दर्भमा हेर्दाखेरि चाहिँ कोरोना के जस्तो लाग्यो यहाँलाई? कोरोनाको बारेमा तपाईँ प्रत्यक्ष रूपमा फिल गरिरहनु भएको छ नि, के भन्न चाहनुहुन्छ?
मलाई त लाग्छ कोरोना केही पनि होइन। हामी हस्पिटलमा जान्छौँ, हस्पिटल हामी टाउको दुखेर जान्छौँ, डेलिभरी हुन जान्छौँ, खुट्टा बाङ्गेर जान्छौँ, नसा च्यापिएर जान्छौँ। त्यहाँ गए पछाडि हामीलाई कोरोना पुष्टि हुन्छ। कोरोना पुष्टि भइसके पछाडि हामीलाई कोरोनाको आइसोलेसनमा पठाइन्छ। त्यो आइसोलेसनमा अहिले के छ थाहा भएन, तर हामी हुँदा जेलीको अवस्थामा चाहिँ त्यहाँ ट्रिटमेन्ट, स्याहार सुसार भन्ने कुरा पाइँदै पाइँदैन। तपाईँको मैले देखेको प्रत्यक्ष, मैले ब्याङ्कको लघुवित्तमा ब्याङ्कीय बुटोलको के फाइनेन्समा काम गर्नुहुन्थ्यो उहाँ मलाई थाहा भएन। उहाँको घर बसेनी रहेछ, घरबाट श्रीमती स्कुटीमा आएको छ, बुटोलबाट श्रीमान स्कुटीमा आएको छ। जो त्यो मान्छेलाई कोरोना सङ्क्रमण देखियो, उहाँलाई चाहिँ अलिकति श्वास प्रश्वासमा समस्या रहेछ। आखिरमा स्कुटीमा आएको मान्छे उहाँ डेथ हुनुभयो। त्यस्तै गरेर अर्को टिचर रहेछ, टिचरलाई अब हस्पिटलमा लगिदियो, उसलाई दुखाइ थियो, दुईतिर हात बाँधेर राखिदियो। बहिनी मलाई किन बाँधेको, यो हात खोलिदिनु न, मलाई जाडो भयो, म तन्नासम्म त ओढ्छु नि, मलाई हात किन बाँधिदिनु भएको भन्नुभएको छ। उहाँले छुने हेर्ने यताउता केही पनि छैन, जबकि त्यहाँ गएर मर्न जाने हो। मैले त यो भन्छु कि हस्पिटल गएर मर्न जाने हो। यस्तो मात्रै मान्छे मर्छ कि हस्पिटलमा जहाँ गइन्छ कोरोना पुष्टि हुन्छ र हामीलाई त्यहाँ उपचार राम्रो हुँदैन, त्यो मान्छे त्यहाँ मर्नै जाने हो, अकालमै मर्ने।
र राम्रो राम्रो कुरा गर्नुभयो कि हिजो मात्रै पनि एकजना व्यक्तिले अहिले अस्पताल नै कोरोना सङ्क्रमणको एउटा हब बनिरहेको अवस्था छ र जति पनि कोरोना सङ्क्रमितहरू समुदायमा देखिनु भएको छ ती सबै समुदायमा देखिनु भएको कोरोना सङ्क्रमितहरू चाहिँ एकपटक अस्पताल पुगेर आएको देखिनु भएको छ भन्ने पनि कुरा आइराखेको छ। यो मानेमा हेर्दाखेरि चाहिँ अस्पताल बसाइको क्रममै तपाईँहरू पोजिटिभ हुनुभएको भन्ने कुरा तपाईँलाई ढुक्क छ?
एकदम म 100% ढुक्क छु। यसमा कसरी छु भने जस्तै हामी हस्पिटलमा गइयो, हस्पिटलबाट हामी सिधा यहाँ आयौँ। हस्पिटलबाट जाने मेरो बुवा ज्वाइँ, बहिनी ज्वाइँ, भाइ, हामी यतिजना नै थियौँ। घरमा गएर हामी आइसोलेसनमा, होम क्वारेन्टाइनमा थियौँ। जो कि हाम्रो घर परिवारमा हामी हस्पिटल जो गएको थियौँ उसलाई मात्रै कोरोना पोजिटिभ देखिएको छ अहिले पछिल्लो आवरमा। अरू घरमा भएको फ्यामिलीहरूलाई चाहिँ देखिएको छैन भनिसके पछाडि मलाई के लाग्छ भने हामी हस्पिटल जो जो गएको थियौँ त्यही मान्छे सङ्क्रमित हुने, घरमा भएको मान्छे नहुने भने पछाडि यो हस्पिटलबाटै आएको रोग हो, हस्पिटलबाटै फैलिएको रोग हो। किनभने त्यहाँ म्यानेजमेन्ट केहीको पनि छैन, फार्मेसी एउटै छ, क्यान्टिन एउटै छ, मात्रै राख्ने बिरामी राख्ने मात्रै एउटा नजर बन्द गरे जस्तो गरेर राखिएको छ, हिँड्ने बाटो एउटै छ होइन, घुमेर भए पनि त्यो सबै त्यहाँ म्यानेजमेन्ट छैन। म्यानेजमेन्ट नभएको कारणले चाहिँ धेरैभन्दा धेरै त्यहाँबाट हामी जनताहरू चाहिँ यो कोरोना सङ्क्रमित चाहिँ धेरै हुन बाध्य भएको छ। मैले मम्मीलाई हस्पिटलदेखि यहाँसम्म ल्याउँदाखेरि पनि मैले भोगेँ। अलिकति दीर्घ रोगीलाई र अलिकति एजेड मान्छेहरूलाई चाहिँ अलिकति यसले अट्याक गर्दो रहेछ, नभए हामी जस्तो मान्छेलाई सामान्य केही पनि हुँदैन। ढुक्क हुनुहोस् तपाईँ, हामी सबै ढुक्क हौँ, आत्मबल बढाउँ।